हाई।
सबैजनाले एकचोटिका साथ च्याटमा स्प्याम गरिदिनुहोस्, सबैजनाले तालीले स्प्याम गरिदिनुहोस्, किनकि आइसक्नु भएको छ क्युटी कवयित्री द रिया हाम्रो च्याटमा। ओके, यो चाहिँ नाम मैले राखिदिएको है, किनकि उहाँको भोइस एकदमै क्युट छ। के भएको, चोट कता लाग्यो भन्दै हुनुहुन्थ्यो, के हो?
होइन, I show you. अब कसरी भनेर भन्यो भने पनि it's so funny क्या।
कसले के गरेको भन्ने भन्नु है, फेरि कुल भाइ ठाउँको ठाउँ पुग्छ नि यो बेल्ट निकालेर।
त्यो भएको भए बरु म भन्थेँ होला कि रुँदै रुँदै। म घर आएको होइन चितवन 3-4 दिन भयो। अनि त्यसपछि म, मेरो भाइ, हामी भाइ बहिनीहरू सबैजना यत्तिकै हिँडिरहेको थियौँ। अनि दगुरौँ, रेस कम्पिटिसन गरौँ भन्ने भयो होइन।
हजुर।
अनि दगुरेको अनि लड्यो क्या।
हेर्ने मान्छेहरूले अलिकति फिल्टर सिल्टर लाएर घाउसाउ बनायो कि आज चलन रहेछ घाउ बनाउने, काट्ने, ब्लेड ब्यान्डेज टाल्ने, फिल्टर सिल्टर आएको रहेछ। त्यो होइन है, उहाँ चाहिँ साँच्चीकै नै लड्नु भएको हो। कसरी लड्नु भएको भन्दाखेरि भाइसँग रेस गर्दाखेरि। ओके हजुर, फ्यान्टेसी। ल ओके, रियाजी आउनुभएको छ। म हजुरहरूलाई सुनाउन चाहेँ, बुझाउन चाहेँ, हाम्रो 10 महिना 11 महिना अगाडि हामी जब लाइभ बस्छौँ त्यति बेलामा चाहिँ रियाजी हामीसँग जोइन भएर हजुरहरूलाई एन्टरटेन गराउनको लागि एक दिन आउनुभएको थियो। त्यो दिनदेखि चाहिँ हुँदैन, एउटा नयाँ ट्यालेन्ट खुसी भयो, एउटा नयाँ ट्यालेन्टको उकासिनु भयो, एउटा नयाँ ट्यालेन्ट रियाजी, एकदम खुसी छु म। ओके, हजुरको लागि पनि। एन्ड प्लिज welcome हर है। आज चाहिँ हामी दिल खोलेर सुन्नेवाला छौँ, दिल खोलेर हजुरको जे पनि प्रस्तुति छ सबैजनाले इन्जोय गर्नेछौँ। त्यसैले लाइभलाई सेयर गर्नुहोला, किनकि हजुरको घरमा जति पनि जना हुन्छ हाम्रो भ्युवरहरूको सबैजनाले मिस गर्न सक्नुहुन्छ है। बालाई, आमालाई, आन्टीलाई, अङ्कललाई, बाजे बजै सबलाई सेयर गरिदिनु होला, किनकि अब आउँदैछ स्पेसल पर्फर्मेन्स। अब म बोल्दिनँ धेरै। Okay, take your time Riya.
होइन, त्यो के भन्नु अगाडि चाहिँ मलाई भन्नु थियो, किनकि म पनि एकदमै पास्ट 8-10 मन्थ्सदेखि केही पोस्ट गरिरहेको छैन नि त। अनि अचानक अब लाइफमा म एक त अलिकति नर्भस पनि छु कि, अनि तर I'm very grateful है सबैजनाप्रति for all the love and support that you guys have shown. अनि यत्रो महिनापछि पनि नबिर्सेको भएर चाहिँ मलाई एकदमै गुड फिल भइरहेको थियो आउँदाखेरि। त्यसको लागि चाहिँ धेरै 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 thank you सबैजनालाई। त्यो बाहेक त अरू केही पनि छैन।
म चाहिँ त्यही भन्छु, कलाको कदर हुन्छ, हामी जति पनि हराउँ कलाको कदर हुन्छ है। आइन्छ, लाइभमा बसिन्छ, भिडियोहरू हालिन्छ, हामीले लाइन्सहरू लेखिन्छ, भनिसकेपछि राम्रो राम्रो अडियन्सको मनमा छाएपछि कहिले पनि हराउँदैन त्यो कलाकार फिल्म। ओके, ल अब धेरै नदिउँ कि बिटी नहानौँ, अब ल सिधै स्टार्ट गरौँ हामीहरू रियाजीको मिठो पोइट्री सुन्दै। हजुरहरू रेडी हुनुहुन्छ? चिट च्याटमा रेडी लेखिदिनु, त्यसपछि उहाँले स्टार्ट गर्नुहुन्छ है। सो let's go game. म केही बोल्दिनँ अब। ओके, म म्युट पनि गरेँ आफूलाई। कसरी गर्छु म्युट?
म्युट गर्नु पर्दैन, तर त्यस्तो धेरै मसँग केही पनि छैन, छोटो छोटो एउटा दुईटा मात्रै छ, त्यसरी नै सुरु गरौँ होइन, अनि पछि पछि सुनाउँदै जाउँला। मैले पनि आफूले एकदम लामो ब्रेक लिएँ लेख्नबाट पनि, which is not a good thing, तर ठिकै छ।
त्यही त, ब्रेक पनि खुट्टाले पनि खत्रै ब्रेक लागेछ।
ल, खुट्टाले ब्रेक नहानेर म लडेको।
ल let's go, रियाजी आउँदै हुनुहुन्छ।
ल।
एकछिन एकछिन डिस्टर्बेन्स आइरहेको छ यार, पङ्खासँग चलेको केही छ हो?
ओ छ, एक सेकेन्ड ल।
पुरा त्यो हावाहुरी आएको जस्तो के त्यो भइरहेको छ।
ल।
ओके चिल, ल let's go. म्युजिकका साथ गरौँ न, के छ?
छैन म्युजिक त।
म्युजिक त हाल्नै पर्ने हुन्छ। म्युजिक फेरि म्युजिकमा अलिकति भाइ भान्दैन क्या, बरु कसैको अरूको मोबाइल छ भने एउटा सानो म्युजिकमा मजा आउँथ्यो क्या रिया, बुझेनौ? म पनि एज अडियन्स मलाई पनि राम्रो लाग्छ तिम्रो, मेरो पनि त के एक्सपेक्टेसन छ यार, मलाई पनि त मजा आओस् न, म पनि अडियन्स।
अब अडियन्स भनिसकेपछि I would not like to disappoint you है।
ओके।
म के एकदम एकदम नोस्टाल्जिक फिल गराउने जस्तो, पुरानो जस्तो थियो त्यस्तै गराइदिउँ।
ठिक छ ठिक छ, केही भएन, पुरानो सबै जे जे छ बवाल मजा आओस् के बस। आज तिम्रो पर्फर्मेन्स हेर्नलाई सबजना आउनुभएको छ, बवाल मजा आओस्।
I try पहिलाको जस्तै रमाइलो होस् सबलाई भनेर।
ओके।
त अलिकति टाइम लाग्छ, एक सेकेन्ड ल।
ओके।
ल, वाइफाई लगाउनु।
हामी त पपुलर नम्बर 2 मा पो छिरेछौँ त। अझै गाइज के हो तिमीहरू, दबाउ छोडिदेऊ स्क्रिन सिस्टम दबाउ। Okay let's go.
दुई दुई लाग्छ तर। अनि हजुर भन्दै गर्नु, हजुरको हालखबर के छ, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
मेरो त ठिकै छ भनौँ न। मलाई पनि टेन्सन त भएको थियो टिकटक ब्यान भएर, तर अहिले आएर चाहिँ सब पहिलाकै मान्छेहरू भेट्दाखेरि पहिलाकै आफ्नै आफ्नै हाम्रो जसले भ्युवर्सहरू हुनुहुन्छ जति पनि हुनुहुन्छ, आफ्नै मान्छे जस्तो लाग्छ हो नि। पहिले याद गरिराख्नु भएको रहेछ, त्यही खुसी हो मेरो लागि त, बुझ्नु भएन? बिर्सिनु भएन भएर नि त मान्छेहरूले, त्यही खुसी हो। हजुरहरू हुनुहुन्छ त्यसैले त म छु, हो कि होइन त गाई? ल
सुनेपछि मलाई भन्नु ल।
ल,
एउटा यस्तो चित्र कोर्न सकौँ तिम्रो कि गुलाबी सबै साँझहरू समेटेर तिम्रो ओठभरि छापिदिउँ र आफू बादल बनी तिमीलाई चुम्न पाऊँ। सिमलको कोमल भुवा तिम्रो गालाभरि टाँसी।
आवाज लाउड भयो, म्युजिक आवाज लाउड भयो, थोरै थोरै कम।
सरी, ओके।
क्लियर आएन, क्लियर आएन, मान्छेहरूले क्लियर बुझ्नु भएन, सबजनाले क्लियर आएन भन्नुभयो। म्युजिक अलिकति सानो, त्योभन्दा अलिकति सानो
हस्, हुन्छ।
फिल होस् न अलिकति। म पनि आँखा चिम्म गरेर आएको छु कि म पनि सम्झिरहेको छु कसैलाई, म पनि, मेरो पनि आशा आउँछ।
हस्, ठिक छ।
अझै अझै सानो, अझै सानो, अझै सानो।
अझै सानो। अहिले ठिक छ? अहिले ठिक छ कि सुन्नेको छ छैन? ओके, ल ठिक छ, मैले सुरु गरेँ ल।
ल
एउटा यस्तो चित्र कोर्न सकु तिम्रो कि गुलाबी सबै साँझहरू समेटेर तिम्रो ओठभरि छापिदिउँ र आफू बादल बनी तिमीलाई चुम्न पाऊँ। सिमलको कोमल भुवा तिम्रो गालाभरि टाँसिदिउँ र हरपल तिमीलाई छुन पाऊँ। आकाश बेलीका लहरा आँखाका पर्दा बनी मैलाई हेरुन् चिहाएर, म तिम्रो सपना देख्न सकौँ तिम्रै काखमा निदाएर, एउटा त्यस्तो चित्र कोर्न सकौँ तिम्रो। एउटा यति नै हो।
फेरि एकचोटि प्लिज, फेरि एकचोटि, यही फेरि एकचोटि। ल
ल, एउटा यस्तो चित्र कोर्न सकौँ तिम्रो कि गुलाबी साँझहरू सबै समेटेर तिम्रो ओठभरि छापिदिउँ र आफू बादल बनी तिमीलाई चुम्न पाऊँ। सिमलको कोमल भुवा तिम्रो गालाभरि टाँसिदिउँ र हरपल तिमीलाई छुन पाऊँ। आकाश बेलीका लहरा आँखाका पर्दा बनी मैलाई हेरुन् चिहाएर, म तिम्रो सपना देख्न सकौँ तिम्रै काखमा निदाएर, एउटा त्यस्तो चित्र कोर्न सकौँ तिम्रो।
कहाँबाट आउँछ यो पोइट मान्छेहरूलाई, कहाँबाट आउँछ यो शब्दहरू यार, कहाँबाट म्यान? सिमलको भुवा बनी, ओहो, आँखाका पर्दा, के पर्दा भन्यो अरे?
आकाश बेली।
आकाश बेली हो। गाइस सेटिस हुनुभयो कि भएन? अझै आउँदैछ। यो त सुरुमा हामीलाई के गरेको कि सुरुमा अलिकति अलिकति यो पिन्च मात्रै हानेको, अझै आउँदैछ दामी दामी, मलाई थाहा छ। त्यसैले हल्का त्यो म्युजिकको आवाज पनि अलिकति बढाउ, अलिकति है। ठिक छ, ठिक छ। ओके, सेकेन्ड वानको लागि हामी रेडी भएर बस्छौँ है।
यो पनि छोटो नै छ तर ल भने ल।
ओके।
मन न हो आयो होला कसैमाथि, माफी छ।
मन नहो पायो होला अर्कै साथी, माफी छ। लुकाउन सक्थ्यो लाख बहाना पारेर, म पत्याउँथ्यो उसको झुट पनि। मन नहो बरु भनिदियो सिधै केही नढाकी, त्यसैले माफी। यति हो।
फेरि फेरि एकचोटि फेरि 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 सुनौँ, फेरि कसले डिस्टर्ब भयो?
हो फेरि।
फेरि एकचोटि।
मन नहो आयो होला कसैमाथि, माफी छ। मन नहो पायो होला अर्कै साथी, माफी छ। लुकाउन सक्थ्यो लाख बहाना गरेर, म पत्याउँथ्यो उसको झुट पनि। मन नहो बरु भनिदियो सिधै केही नढाकी, त्यसैले माफी छ।
त्यही त, तिमीले मलाई सिधै भन्न खोजेको कि के हो? गाह्रो छ त, माफी छ ल, thank you.
भनेर बुझ्दा हुन्छ।
माफी छ है।
माफी छ।
एकदम खुसी लाग्यो मलाई आज फेरि रिया, साँच्चीकै भन्दाखेरि न पहिला पहिलाको कुराहरू मलाई याद आइरहेको छ। पहिलाको जति बेला हामी लाइभ बस्थ्यौँ, पहिला पहिला पहिलाको कुराहरू चाहिँ मलाई एकदम त्यो होइन, पहिलाको कुराहरूले चाहिँ सम्झिरहेको छु म त्यो कुराहरू चाहिँ है। एन्ड त्यही हो, रियाजीलाई पनि एकदम धन्यवाद आइदिनु भयो मैले एक वचन बोल्ने बित्तिकै। एन्ड अरू केही छ अलिकति मुटु छेड्ने खालको हुनु पऱ्यो कि, मुटु छेड्ने।
हामी धेरै लामो समयपछि आइरहेको छौँ। एउटा जुन पहिला एकदमै धेरै सबजनालाई मन परेको थियो त्यो गरौँ आज, अनि त्यसपछि अर्को दिन चाहिँ म अलि राम्रो धेरै प्रिपेयर्ड भएर आउँछु।
ओके,
म के अरे घरमा बस्दिनँ नि त खासै, म अहिले अनि यतिकै छुट्टी भएर घर आएको थिएँ, त्यही भएर मैले लेखेको कुराहरू केही सँगै ल्याएको छैन, मलाई याद पनि छैन क्या, त्यही भएर।
भइहाल्छ सानो, तिमी टेन्सन नल्याउ न, गर। अब यो पहिलाको चाहिँ एउटा चाहिँ त्यो दामी सुनिदिउँ सबैजना मिलेर है। यो चाहिँ यसको वर्ड्सहरू
ल पहिलाको सबलाई मन परेको एउटा सुनौँ अनि त्यसपछि हस् ल।
ल
यदि यो दुनियाँ एउटा पछ्यौरा हो भने तिमी र म परको दुई फेरमा बाँधिएका छौँ। समयले गुलेली चलाउँदा हामी टाढिएका हौँ। तिमी घर काँधमा बोकेर हिँडेको मान्छे, मलाई साथमा बोकेर हिँड्न सजिलो छैन, बुझ्छु म। त्यसैले आऊ आऊ न साटम काँध बरु, या फेरि साटम कामहरू। रङ्गाइदेऊ मलाई रातोले अनि साटम नामहरू। सानो घर एउटै खाट मिलेर खोलौँला प्रेमका खामहरू। तिमी मिलेर खोलौँला प्रेमका खामहरू। तिमी रिसाउ म फकाउँछु, तर झगडामा लगाम पूर्ण विरामहरू। त्यो साँघुरो गल्लीको कुनामा पाउने पानीपुरीलाई जीवन बनाइदेऊ न। मिल्दैन भने याद र पर्खाइले पनि जीवन सजाइदिउँला। एउटा कुरा भन्छु मान्छौ, जसरी हुन्छ यति लामो दूरी कटाइदेऊ न, यो शून्यतालाई पोको पारी धुरी कटाइदेऊ न। त्यसो त कुरा भइ नै रहन्छ हाम्रो, तर मिल्छ भने तिम्रो मेसेजसँगै अलिकति तिमी पठाइदेऊ न। थाहा छ आजकल डर लाग्छ, डर लाग्छ कतै तिम्रो हातमा मेरो हात अटाएन भने, कतै तिमीलाई मेरो यादले सताएन भने, तिमीले पठाएको परेवा अन्तै उडिहाल्यो भने, यो पछ्यौरीको फेर केही गरी टुडिहाल्यो भने, यो डरै डरले कुरिँदा पनि बचाएको छु, जोगाएको छु। भन अलिकति आश बाँकी राखिकन तिमी फर्कन्जेल सास बाँकी राखे।
काँडा गुडबम चाहिँ उम्रियो त यार यो त सुन्दा त मलाई त।
मलाई एकदम खुसी लाग्यो सुनाउनु पाएर कति पछि।
रङ्गाइदिन्छु तिमीलाई रातोले अनि साटममा। गाह्रो छ यार, गाह्रो छ एकदम। कतिजनाले सुनिराख्नु भएको छ होला कानमा, कति आनन्द आयो होला, कति रमाइलो फिल भयो होला हजुरलाई देख्दाखेरि, रियाजीलाई देख्दाखेरि। धेरैजनाले राम्रो मान्नुभएको छ, धेरैजनाले रुचाउनु भएको छ हजुरलाई। त्यसैले एकदम है धन्यवाद। सच अ वन्डरफुल ट्यालेन्ट। यो ट्यालेन्ट चाहिँ जहिले पनि रहिरहेको छ है, यो ट्यालेन्ट अझै राम्रो होस्, अझै राम्रो गर्दै जाउँ। Okay, and God bless you. And भोलि हाम्रो फादर्स डेको पनि शुभकामना तिमीलाई है। ल त्यही हो, मलाई त लास्टै गुजबम्स चाहिँ हाने यार त्यो रङ्गाइदियो मलाई रातले अनि साटानमा।
एकदमै खुसी हजुरले सम्झिनु भयो भनेर फर्स्टमा त, सेकेन्डमा यस्तो आएर I'm so glad कि यति धेरै मान्छेहरूले एप्रिसिएट गरिदिइराख्नु भएको छ अझै पनि। अनि त्यसपछि प्लिज टेक केयर, राम्ररी बस्नु, फेरि फेरि पनि मतलब लाइफमा।
स्योर, हुन्छ, एकदम खुसी लाग्यो यार मलाई। Thank you so much guys. Hashtag Riya in the chat, let's go gang. च्याटमा चाहिँ रिया स्प्याम गरिदियो, ओके। रियालाई पनि गएर फलो गरिदिनु होला सबजनाले, जति पनि जना हुन्छ। She is great boy, you know. Okay, म जान्छु ल रिया, टेक केयर। ल good night सानो।
हस्, you too, take बाई।